नमस्ते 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 दर्शकवृन्द नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ र फेसबुक पेज मा आदिशक्ति र मा आदिशक्तिमा गएर पनि अब हजुरले ज्ञान लिन सक्नुहुन्छ र यो युट्युब च्यानलमा माता ज्योतिष कुण्डलीमा पनि तपाईँले आएर सब्सक्राइब और सेयर साथ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज भने म एउटा भिडियो, रोचक भिडियो लिएर आएको छु जो तीन हिसाबले दुई हिसाबमा गनिएको छ। जस्तै मान्नुहोस् एउटा दाजुभाइको र एउटा धन दौलतको र एउटा इमान र के अरे कलियुग र सतयुगको बारेमा। मान्नुहोस् कलियुग गयो, के अरे सतयुग गयो र कलियुग आयो। कलियुग आइसकेपछि सतयुगले भन्यो कि मेरा बच्चा, मेरा बाबु, मेरा जो भी धरतीमा छन् यिनीहरू, जस्तै हाम्रा पूजा गर्छन्, हाम्रा पूजा अर्चना गर्छन्, यिनीहरूलाई नमारे है भनेर कलियुगलाई सम्झाएर जानुभएको थियो हैन। कलियुगले भन्यो कि ए बाबा, म त तिम्रो कलियुग सतयुगका बच्चा बुच्ची बुढाबुढीलाई केही पनि गर्न सक्दैन, मभन्दा त तिमीहरूको बच्चा बच्चा कैयौँ ठुला ज्ञान विद्वान छन् भनेर फेरि कली बाबाले भन्नुभयो। त्यसपछि सतयुग बाबाले भन्नुभयो कि होइन, यसले के भन्यो, यति राम्रो ज्ञान बढ्दा, यति राम्रो सही भगवान्को पूजा गर्छन्, उठ्दाखेरि हात यस्तो गरेर हेर्छन् होइन, अब पति धर्म सबै गरेर हिँडिरहेको छन्, त यसले कसरी यसरी भन्यो भनेर फेरि सतयुग बाबाको दिमागमा आयो। फेरि कलियुगले भन्छ, कलियुग बाबाले भन्नुहुन्छ कि यहीँ बसेर हेर न त, तिम्रो कलियुग सतयुग गएको अवस्था र कलियुग आएको अवस्थामा आफै चिन, म त केही पनि गर्दैन, म त कसैलाई न काला जादुमा फसाउँछु, न कसैलाई हान्न लाइन्छु, न कसैलाई मार्न लाइन्छु, हेर तिम्रो चर्तीकला भनेर सतयुग बाबालाई भन्नुहुन्छ कली बाबाले। कली बाबाले त्यो भनिसकेपछि सतयुग बाबालाई धेरै दिमागमा कुराहरू खेल्न लाग्छ। त्यसपछि सतयुग बाबाले भन्नुहुन्छ चलो हेरौँ त बसेर भनेर, अब जस्तै स्क्रिनमा राखिदिएको छु त्यस्तै गरेर बसेका हुन्छन्, एउटा यता एउटा यता बसेका हुन्छन्। त्यसपछि सो कली बाबाले भन्नुहुन्छ अब यहाँबाट सुरु हुन्छ फिल्म हेर भनेर। त्यसपछि अब एउटा सुनै सुनको मृग दुकुर्दै आउँछ जङ्गलमा, घोर ठुलो जङ्गल हुन्छ, त्यहाँ एउटा मृग दुकुर्दै आउँछ। दुकुर्दै आएको बेलामा एक घरका दुई भाइ हुन्छन्, तिन दुई भाइ मेलाबाट घर आउँदै गरेका हुन्छन्। बेलुकाको टुप्पुकी रातको झिमझिम मतलब अँधेरो अँधेरो हुन लागेको हुन्छ, त्यतिखेर उनीहरू मेलाबाट आउँदै गरेका हुन्छन्, दुई भाइ, एउटै घरका दुई भाइ, एउटा विवाह गरेको हुन्छ, एउटा नगरेको हुन्छ। अनि त्यो मृग देखेपछि ओहो सुनै सुनको मृग दुकुरियो छ, मार मैयालाई सुन बेचौँला, हामी त करोडपति हुन्छ अरबपति हुन्छ भनेर दुई भाइले सोच्छन्। लौ त मारौँ भनेर फेरि दुई भाइले सल्लाह गर्छन्, त्यो मृगलाई मार्छन्, अगाडि दुग्रा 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 गरेर मार्छन्। मारिसकेपछि त्यो सुनै सुनको मृग मर्छ। सुनै सुनको मृग मरिसकेपछि अब के हुन्छ त्यहाँ भने अब दुई भाइको कुरो चल्छन्। अब यो रात यतिखेर लैजाने भने सरकारले देख्छ, सरकारले देख्यो भने यो सुन किन काँडा ल्याइस्, के गरिस्, कसरी ल्याइस् भनेर भन्ला होइन भाइ। अब हामीले के गरौँ भने यो अलिकति रात पर्न दिउँ, राति लैजाउँला, घर लगेर यति यति गरेर बेचौँला, त्यहाँ दुइटालाई हुन्छ, हाम्रो दुइटाको जिन्दगी लाइफ बन्छ भनेर दुई भाइले सल्लाह गरे। त्यति गरिसकेपछि हुन्छ भनेर कान्छा भाइले भन्यो। अब कान्छा भाइ पनि यसलाई मार्न पाए त म यो पुरै हुन्थ्यो, यसको त बिहा गरेको छ, छोराछोरी बढे, अब यसको के काम, यो यसलाई मारेर हुन्छ भन्ने कान्छा भाइमा गयो, दिमागमा आयो। फेरि जेठा भाइले भन्छ कि यसको विवाह भएन, कोही रुने छैन, त्यो आमा हो, आमा एक दुई दिन रुन्छन्, म हुँदा हुँदै आमालाई केही मतलबै छैन, बाबुलाई पनि सम्झाउँछु, म झेल्छु भन्छु, यो सुन यत्रो सुनै सुनको मृग छ, अनि बाबाआमालाई मैले भुलाउँछु भनेर जेठाले सोध्छ। त्यसपछि अब लोयम दाइ अब रात पऱ्यो, अब त देख्दैनन् भन्छ। त्यसपछि के अरे अँधेरो हुन लाग्यो, अब जा एकछिनपछि जाम्ला भनेर भन्छ। त्यहाँ फेरि दाइले फेरि एउटा दिमाग लगाउँछ, ए भाइ तँ घर गएर भन्दै फेरि बाबाआमाले भन्लान् कहाँ गयो छोरछोरीहरू, कहाँ के भए भनेर भुटो होला बाबाआमालाई भनेर भन्लान्, जा गएर भन आउँदैछ अरे दाइ एकछिनपछि यस्तो यस्तो चिज छ लिएर आउँछ अरे, के अरे आउँदैछ भनिदिएर आउँछन् भनेर भनिदिए भनेर भन्दैछ अरे। अनि त्यसपछि रात पर्न लाग्यो भने मलाई भोक पनि लाग्यो, खाना पनि ल्याइदियोस् भनेर पठाइसकेपछि भाइ घर गएर खाना लिन गयो। खाना लिएर लिएर आफूले पेटभरि खायो भाइले। अनि चाहिँ फेरि भाइले फेरि त्यसमा बिख हाल्यो, यसलाई त मार्ने हो, त्यो सुनको त पुरै सुनभरि मेरो गराउने भनेर दाइले के अरे भाइले दाइलाई मार्छु भनेर उताबाट अब त्यो बिख हालेर त्यो खानामा बिख हालेर लिएर आयो। लिएर आइसकेपछि दाइले पहिले चक्कुले हानेर मारो भाइलाई, किनकि यसलाई मैले मार्छु भनेर षड्यन्त्र त्यो बिख हालेछ भने थाहा छैन दाइलाई। फेरि षड्यन्त्र रचेको थियो उसले, यसलाई मार्छु, यसको त कोही पनि छोरी छैन सनी छैन, मारे आनन्द हुन्छ भनेर फेरि दाइले भाइलाई आउँदा आउँदै झ्याम्टे हानेर मार्यो। मारिसकेपछि अब के भयो, त्यो भात त्यही रह्यो, खाना ल्याइदिएको भात। अनि चाहिँ त्यो मरिसक्यो, त्यो भाइ मरिसकेपछि त्यो भाइलाई अलिकति साइड राखेर अब त्यसले सोच्यो कि अब भात लिएर आएको छ भाइले, अब यो भात खान्छु, खाएर फेरि म जान्छु, अनि यो सुन पनि यो भोक पनि लाग्छ, यो भात खायो भने अलिकति तागत पनि आउँछ, अनि यो सुनको मृग पनि लगेर जान्छु भनेर त्यो भाइले फेरि त्यो मृगलाई लगेर जान भनेर सल्लाह के दाइले सल्लाह गर्छ, आफ्नो मनमा कुरा मिलाउँछ। त्यसपछि त्यसले फेरि त्यो भात खान्छ, त्यो बिख हालेको भात त्यो उसले दाइले पनि खायो। खाइसकेपछि अब के भयो, त्यहाँ तिनवटै मऱ्यो नि, मृग पनि काटेर मारे, झटाले हानेर मारे, अनि भाइले अब दाइले भाइ मारो, अनि फेरि भाइले फेरि त्यो बिख हालेको भात खाइसकेपछि दाइ पनि मऱ्यो। अब यो यस्तो कुराहरू यो सन्देश दिन्छ कि कलियुगमा कसरी दाइ भाइ पनि भन्ने रहन्छन्, बस एउटा सम्पत्ति भन्नु रहेछन् र पैसा भयो हुने रहेछ। तर पैसामा पनि ती दाइ भाइको एकात्त नमिलेपछि के भयो त, न पैसा भयो न धन, न आफ्नो दाजुभाइ भए, न केही भयो। त्यही भएर यो घमण्ड, यो दुःख, यो कष्ट, यो ठुलो म ठुलो त ठुलो भन्ने कुराहरू कसैले कसैलाई नगरौँ भन्ने यो कहानीबाट सुनिन्छ। र यो कलियुगको मा हामी आइएको छ, कलियुगको तेस्रो ध्रुवमा प्रवेश गरिएको छ। कृपया आफ्नो सावधान आफै रचौँ भन्ने यो भिडियोले बताउँछ। हस् त, दुर्गा माता ज्योतिष कुण्डलीमा यति नै कहानी र अर्को कहानी लिएर आएर फेरि उपस्थित हुने गरी अहिले बिदा दिने इजाजत दिनुहोस्। जय श्री राम।